Guys, welcome to our vlog. आजको भिडियोमा चाहिँ म र मेरा साथीहरू छोटो सिडनी यात्राका लागि होबार्टबाट निस्किएका छौँ। बिहान बिहान 5 बजे सामान प्याक गरेर 25 मिनटको ड्राइभपछि हामी पुग्यौँ होबार्ट इन्टरनेसनल एयरपोर्ट। पहिलेभन्दा निकै राम्रो र धेरै संरचनाहरू थपिएको रहेछ यस एयरपोर्टमा। निन्दाले मस्त हानिरहेको थियो र हामी लाग्यौँ कफीको खोजीमा।
यस्तो गरेर हा गर न, त्यस्तो गर्नु।
बाहिर चाहिँ क्याफे कहाँ देख्यो?
Beautiful beautiful poster. गाडी नचल्ने ठाउँमा जेब्रा क्रसिङ। गाडी चाहिँ नचल्ने ठाउँमा जेब्रा क्रसिङ। त्यस्तै हो। यहाँनिर एउटा खैरनी भेटेपछि तिनवटा नेपाली मिलेर गफ हान्नुपर्छ। गाह्रो छ हजुर, गाह्रो छ। हामी यहाँ कफी खान्छौँ अब। Boys want some more coffee. We need a coffee sorted for the day.
केही बेरको प्रतीक्षापछि हाम्रो प्लेन होबार्टबाट टेक अफ गर्यो र करिब 1.5 घन्टाको उडानपछि हामी पुग्यौँ हामीलाई मनपर्ने सहर सिडनीमा। यसपालि जहाजमा अरू बेलाभन्दा निकै टर्बुलेन्स आएको जस्तो महसुस भयो, तथापि यात्रा भने सुरक्षित र आरामदायक नै रह्यो।
ओके, फाइनली चाहिँ हामी सिडनी आइसक्यौँ। 1.5 आवरको हाम्रो 1.5 आवर के अरे हाम्रो फ्लाइट होइन। ओके, फाइनल चाहिँ हामी सिडनी आइसकेको छौँ होइन। हामी चाहिँ 1.5 आवरको फ्लाइट पछि अहिले चाहिँ सिडनी डोमेस्टिक एयरपोर्टमा छौँ। अबको पालोमा चाहिँ यहाँबाट हामी सिटीतिर जान्छौँ। यसपालि बसाइ हाम्रो सिटीमा छ। आजको पहिलो दिन बेसिकली आजको पहिलो दिन आज के गर्ने र हामीले? आजको पहिलो दिन चाहिँ खासै केही छैन होइन। यो सिडनी सिटी घुम्ने, खाने पिउने, रमाइलो गर्ने होइन। भोलिको दिन चाहिँ हामी पासपोर्ट बनाउन लागि क्यानबेरा जाँदैछौँ है त। Okay, let's go to Central. दोस्त के खानु मन छ अब?
पहिला ब्याग राख्ने अनि त्यसपछि चट्ट मोमो खान जानुपर्छ।
मोमो खान जानुपर्छ।
होबार्टको मोमो खाँदा खाँदा वाक्क लागेको
होबार्टमा आफ्नो बनाएको मोमो हो।
तर होबार्टमा बेस्ट मोमो चाहिँ काठमाडौँ
ए अँ
brand promotion.
ए अँ ठिक छ त।
Free sponsorship on this vlog.
होइन, अस्ट्रेलियाबाट तपाईँहरू यदि हो ताजमेनिया जाँदै हुनुहुन्छ नि होबार्टमा गएर काठमाडौँ क्विजिनमा मोमो खानु होला। तर काठमाडौँ क्विजिन पनि त अब अलि टाइम त हो, त्यसपछि त मस्किटियर्स
त्यसपछि मोमो त बेच्छु।
होइन। दाजु के छ ठ्याक्कै दाइ चाहिँ टुरिस्ट जस्तो दिनुभयो, टक्क लाएर ब्याग प्याक स्याक
ब्यागले हो कि
नाइस। के छ आज हजुरहरूको प्लान चाहिँ?
त्यस्तो साह्रो त केही छैन होइन, मजाले
ए अँ
लन्च गर्ने अनि त्यहाँबाट रेस्ट गर्न जाने। भोलि बिहानै छ हाम्रो।
ए यत्रो त भने है, माइक त मैसँग छ र। ए अँ के छ हाम्रो भोलिको प्लान?
भोलिको प्लान हाम्रो यस्तै हो होइन। ट्रेन जर्नी यहाँबाट हो।
यहीँबाट।
यो चाहिँ रहेको छ सिडनी अफिसियल डे 1 र उहाँ हुनुहुन्छ हाम्रो निकै नै प्यारी दी लक्ष्मी दी। उहाँले लिनुभएको मेरो निकै नै एक्सक्लुसिभ अन्तर्वार्ताको अडियो रेकर्ड नै भएन छ। I'm really sorry भन्दै म र म लगायत सबै टोली लाग्यो टाउन हलतर्फ।
ओके, अहिले चाहिँ हामी लगेज घिसार्दै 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 होइन यस टाउन हल सेन्ट्रलमा रहेको नेपाली रेस्टुरेन्टमा मोमो खान आएको छौँ। हाम्रो मनिषलाई चाहिँ बफ मोमो खान मन लाग्यो भएर चाहिँ चुलो, यो चाहिँ पहिला ह्यारिस पार्कमा थियो, मैले चाहिँ यहाँ सिटीवालामा खाएको थिएन। ओके, let's see है त कस्तो हुन्छ। Okay, we are here. के खाने रे दोस्त? के खाने रे? मोमै खाइदिउँ ल। यो चाहिँ बाटोमै भयो नि त। यहाँ चाहिँ हाम्रो जसले भर्खरै चाहिँ सिक कबाब मगाउनु भएको छ होइन, खाने है त।
फेरि हातैले लिइदिएँ ल, हातैले लिइदिएँ मैले ल होइन। Impression is too tight, यस्तो हुनु हुँदैन है, कपास जस्तो हुनुपर्छ। ए सिक कपास भएन
होइन, थाहा छ, बाबाले कति मिठो बनाउनुहुन्छ।
ल, त्यो सिक कपास भएन। हामी चाहिँ आज दिदी र मैले चाहिँ
मैले एक बाइट मात्र खाएँ।
दिदी र मैले चाहिँ ढिँडो र गुन्द्रुक अनि खसीको मासु मुहाहा होइन प्लस भात। हाम्रो साथी चाहिँ भात नखाने, जिम फ्रिक छ क्या अलिकति केटो।
होइन, I'm not a भाते।
के बनायो त साथीले त
Well, challenge hot wings.
यस्तो पिरो भयो भने चाहिँ
हेरेर पिरो भयो यो।
होइन, एउटा खुर्सानी यो खुर्सानी टोक्दै थिएँ मैले चाहिँ पिरो भयो। त्यो पिरो चाहिँ खान सक्ने केटो यार। ऱ्यान्डतिर होइन, एयरपोर्ट भन्दा उता ल, एयरपोर्ट भन्दा उता।
गुड, मिठो छ। प्लेन लस्सी।
अझै हाम्रो चाहिँ ल ढिँडो आइसक्यो। यहाँ चाहिँ हामीसँग छ ढिँडो। के को हो यो? फापरको हो कि कोदोको हो? फापरको जस्तो छ। खसीको मासु, गुन्द्रुक, अचार, दही होइन।
लगाएको हेर्न मैले।
हाम्रो दाइले चाहिँ भात खाइरहेको हुन्छ। हामी दिदी र म चाहिँ ढिँडो खाइन् त दिदी।
Yes, excited.
हामी साथी चाहिँ मोमोमै छ है पनि। ल ओके, ल let's it.
खोर्सानी momo.
Okay, हामी चाहिँ टन्न भएर अहिले टाउन हलतिर रुममा लिँदैछौँ होइन त दिदी? मजा आयो खाएर। खाना चाहिँ सक्न सकेन होइन, त्यत्रो ढिँडो त ड्याममा बढी नै हुँदो रहेछ हौ। त्यही भएर अब चाहिँ हल्का पेट घटाउनलाई घुम्दैछौँ। हाम्रो 3 बजे रहेछ चेक इन होइन एयरबिएनबीमा। त्यही भएर लगेज सबैले बोकेरै हिँडिरह। उहाँहरू त उहाँहरूको कजिनको घर जाने होइन त, यस क्याम्बेल्टन जाने होइन।
Yes.
अनि हामी चाहिँ अब यही सिटीतिरै घुम्छ होला, सिटीतिरै घुम्ने बस्ने त्यही त हो। अनि भोलि बिहान उठेर 5 बजे जानुपर्ने छ क्यानबेराको लागि।
हामीहरू स्केप रुम जाँदैछौँ गाइस। अब आइस ब्रेक भन्ने हामीलाई wish me luck, wish us luck.
मलाई थाहा छैन के हो, तर let's go.
Scoop number 3. Escape room is how you get locked in a room, but you'll have clues. You'll have clues, you'll have puzzles, and you need to solve them. You need to connect all the dots together. Then you get out of the room.
Sydney सधैँ हतारमा हुन्छ, मान्छेहरू व्यस्त, सडकहरू खचाखच। तर यही व्यस्ततामा पनि एउटा अनौठो मजा छ। ऊर्जा, अवसर र नयाँ सपनाको सहर सिडनी।
ल आइयो है त हामी हाम्रो home for next 2 days. आमा हुप्पै छ त। नाइस नाइस, गुड, राम्रो छ है। यता चाहिँ हाम्रो बेडरुम, यो बाथरुम, बेडरुम। आमा यहाँ चाहिँ मनिष होला
Okay, good night.
है। ए नाइस। तर सिडनी तातो यार धेरै सानो भन्दा। यो चाहिँ केटो चाहिँ रमाइलो गर्न आयो होइन। This is my bed. यहाँ चाहिँ म सुत्ने। नाइस। ओके, अहिले चाहिँ हामी होइन कहाँ छौँ भन्दाखेरि चाहिँ हाम्रो one of the famous Albion hotel town हलमा छौँ होइन।
यो रक्सी होइन,
अनि यसमा चाहिँ हामी हाम्रो मनिषको साथीलाई अहिले भेटिरहेछौँ होइन।
यो हाम्रो पनि होइन, यो हाम्रो पनि होइन।
अब के भन्छ नि हामी this is
हेलो, हजुरको नाम चाहिँ?
Puja.
Puja. Okay, Puja is here होइन, Manish is here.
Manish cranberry juice खाएर for some reason.
म चाहिँ दुध खाइरहेको छु।
They don't have alcohol here, so I'm drinking it.
Milk, it's milk, it's ice milk.
ठिक छ। Ice
What's say?
आजको हाम्रो यात्रा यही सुरु हुँदैछ भन्ने।
पहिलो दिनको अपार सफलतापछि हामी दोस्रो दिनका लागि क्यानबेराको यात्रामा छौँ। हामी खासमा यसै कामका लागि होबार्टबाट आएका थियौँ, नेपाली पासपोर्ट नवीकरण। हाम्रो अबको गन्तव्य भने नेपाली राजदूतावास क्यानबेरा रहेको छ। निन्द्रामा मस्त म ब्याकसिटमा छु भने अजय दाइ र लक्ष्मी दी मेरो साथमा यात्रा गर्दै हुनुहुन्छ।
हजुर, यस्तो दामी गाडी चलाउन पाउँदा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, एकदम रमाइलो फिलिङ भइरहेछ होइन।
गाइस, एकछिन गाडीको पनि देखाइदिनु
क्यानबेरा अस्ट्रेलियाको राजधानी हो र देशको शासन सत्ता यसै ठाउँबाट सञ्चालन हुन्छ। करिब 3.5 घन्टाको ड्राइभमा सिडनीबाट क्यानबेरा पुग्न सकिन्छ। हाम्रो बिहानको अपोइन्टमेन्ट भएका कारण हामी करिब 10 बजेसम्म दूतावास पुगिसकेका थियौँ र 45 मिनटमा नै हाम्रो सबै प्रक्रियाहरू पुरा भइसकेको थियो र अब भने हामी लाग्यौँ सिटी सेन्टरतर्फ।
अहिले के खाना खाएर निस्किहाल्यो यहाँबाट। अब रोटेरियममा छ मनिष यहाँबाट चाहिँ
कफी खान नपाएर।
तिमी एउटा खाने हो चाहिँ एउटा लिइहाल।
ओके, अहिले चाहिँ हामी क्यानबेरामा छौँ। हाम्रो मेन काम पासपोर्ट बनाउने काम चाहिँ हामीले सक्यौँ। बिहान चाहिँ अलिकति खिच्न पाइएन, म चाहिँ अर्धनिन्द्रामा थिएँ, प्लस होइन टाउको दुखा भएर हो क्या
यहाँको के छ सबभन्दा मिठो?
है। ए मेनै नि हेर्नु पऱ्यो होइन, त्यही टाउको दुखाएको थियो होइन। हिजो रात बढी रमाइलो भएछ, अनि त्यहाँबाट सुत्दै सुत्दै आयो। अब चाहिँ एकछिन let's it something होइन। दिउँसोको 12-1 बज्न लागिसक्यो। अहिलेसम्म बल्ल फर्स्ट कफी पानी पेलिरह होपफुली। अब चाहिँ will do something है त। सी यो हेर्दा ल्यापटप जस्तो छ तर प्लेट है। हाम्रो दिदीले चाहिँ राम्रो चिज के मगायो भन्दाखेरि औषधि होइन नि। यो चाहिँ हाम्रो ह्याङओभरको औषधि विथ दही पुरी है त। दि खाऊ खाऊ, अहिले फेरि त्यो
सानो
मेरो यस्तो
होसिन्छ।
पनि काम झगडा पनि काम के एउटा कुरा यस्तो गरे पनि छोडिदिइहाल्नु
झिमेको एउटा हातको भिडियो। ला
अनि दिदी नै त पर्छ। Thank you.
ला, यो त भाँच्यो।
चम्मच माग्नुपर्छ क्या?
ओसिन्छ छिटै
चम्मच चाहिन्छ होला
ओसिन्छ फोहोर भयो। ए ओसिसक्छ कि छिटो छिटो खानुपर्छ।
है। ए ल खाऊ, खाऊ पहिले खाऊ न, राम्रो वाला खाऊ।
मैले खाने राम्रो होला।
अँ खाऊ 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 न।
खान एउटा।
Cheers guys.
भैयाजीको हातको मसला
ए
कस्तो नजिक गाइज, यो के आएछ?
त्यो बेलामा त सिस्टम पनि अर्कै थियो क्या।
केही थिएन क्या त्यो। वाउ, अनि यो चाहिँ के अरे?
सालक
यो योसँगै खाने? Wow, thank you.
मैले बिरयानीसँग रायता मात्र देखेँ, यो सालक चाहिँ पहिला
त्यसो भए आरओडीको दोकान
कस्तो फर्स्ट एक्सप्रेसन कस्तो भयो?
हामीसँग आएको छ मसला डोसा सफ्टवाला। ओके, फुड वाज गुड है। चिकन 65 बिरयानी गुड होइन। अहिले चाहिँ है त्यो खाएर हामी कहाँ छ पनि थाहा छैन क्या, हामी कहाँ छ ठ्याक्कै City centre हो होइन।
City centre.
This is Canberra होइन, होबार्ट जस्तो रहेछ चिसो चिसो होइन, विन्डी विन्डी सेम सेम। मलाई चाहिँ अगाडिको दोकान चाहिँ मन पऱ्यो होइन। त्यो हेर्दाखेरि पुरै त्यो तुर्की तुर्की भाइब दियो होइन। तर है हामीभन्दा चाहिँ विकसित है यिनीहरू चाहिँ हो र। त्यो क्यानबेराको केही न केही ठाउँमा छौँ होइन। यो चाहिँ ओपेरा हाउसको एउटा टुक्रा चट्ट चुडेर उडेर यहाँसम्म आएको, अनि त्यहाँ छत बनेर बसिरहेको थियो होइन। यो जाउँ है त, के के छ हेर्न। भित्र चाहिँ ठाउँ चाहिँ दामी रहेछ होइन। यहाँ चाहिँ के रहेछ त, हामी बोन्जाई हेर्न आएको जस्तो लाग्यो यहाँ चाहिँ है। यो चाहिँ हाम्रो ओपेरा हाउसको टुक्रा दाइले भन्नुभयो नि त
होइन, कहाँ मैले भन्नु यस्तो अफवाह फैलाउने को हो? अझै हजुर अझै हजुर हजुर।
को होइन होइन के national bonsai and fencing collection रे होइन। गाह्रो छ।
यहाँ चाहिँ होइन, यस तपाईँको यसरी यहाँ लेखिरहेको छ, एज चाहिँ 1982, style trend since 1988 रे होइन,
भित्र बाजे
डोनेटेड बाई आर्टिस्ट।
यो चाहिँ हाम्रो बाजे।
Very nice. बाजेहरू पुरै यहाँ बसिरहेको। यो चाहिँ नेपालबाट आएको प्रोस्टेट नेपाल जुनिपर होइन, 2005मा चाहिँ यसलाई एज अफ ट्री होइन, 2005, त्यो भएन 2005 वर्ष बनायो कि 2005देखि बनायो हो। On a loan from artist होइन, लोनमा। यहाँ चाहिँ अर्को पनि छ, it's from 1993 होइन, यो पनि लोनमा आएको रहेछ।
मान्छेले
यो चाहिँ के हो? हो चाहिँ के?
बाजेले सुरु गरेर छोरा मान्छेसम्म भएको।
हामीले नेसनल बोन्जाई एन्ड पेन्जिङ कलेक्सनमा बोन्जाई प्लान्ट्सहरू अवलोकन गरिसकेपछि छेउमै रहेको डाँडा चढ्ने निदो गर्यौँ। यहाँबाट पुरै क्यानबेराको परिधि देखिने रहेछ। हावा भने ठ्याक्कै जमसमको जस्तो लागिरहेको थियो। अलि पर गएर चाहिँ मैले एउटा अनौठो घडी देखेँ, जसमा चाहिँ लेखिएको थियो आर्मिलेरी स्फेयर सनडायल। यो चाहिँ प्राचीन कालमा प्रयोग हुने अद्भुत घडी रहेछ, जसले चाहिँ सूर्यको छायाको आधारमा समय बताउने रहेछ। अहिले मेरो घडीमा 3 बजेर 11 मिनट गइरहेको थियो र यस घडीलाई हेर्दा पनि 3 नै बजिरहेको थियो। केही बेर वरपर रुमलिएपछि अजय दाईको कमानमा हामी लाग्यौँ फेरि सिडनीतर्फ।
आहा, हेलो एन्ड गुड मर्निङ। यो चाहिँ आज हाम्रो चाहिँ डे 3 होइन त मनिष? होइन, डे 1 रमाइलो भयो, डे 2 के के भयो भयो होइन, धेरै कुरा भयो, थाकियो, अहिले धेरै कुराहरू खिच्न पाइएन होइन। डे 3 आज चाहिँ फाइनली घर जाने दिन होइन। अहिले हामी भर्खर उठेर चेकआउट गरेर बाहिर निस्केको छ एउटा कफी सफी लिएर होइन। आज चाहिँ we don't have much time, so we'll just go hang around the Sydney होइन। We'll go maybe Urban Strato whatsoever होइन। नेपाली ब्रेकफास्टहरू के पायो भने गरौँला होइन, अङ्ग्रेजी ब्रेकफास्ट गर्दा नि हुन्छ होइन, तर मन छैन अहिले, अलिकति मुखलाई स्वाद चाहिरह, त्यो भएको भएर चाहिँ let's go and hang around the Sydney है त।
Load by load. I'm dead
Sydney थाक्यो
for 5% left of my soul.
भन्दाखेरि के गरी होटल अवनमा छ होइन।
अवनमा है
र अहिले चाहिँ यहाँ मैले चाहिँ मसँग 5
आज हाम्रो कति वर्षपछि भेट भएको अरे? हामीले 2020मा सँगै ब्याचलर पढेको,
वर्षपछि
2020मा ब्याचलर पढायो?
हामी चाहिँ 2020मा
सकेको
ए यहाँ सक्या, यहाँ पढाइसक्यो तिमीहरूले?
ब्याचलर सकेर अनि आज चाहिँ हाम्रो साथी यहाँ चाहिँ रूपेश हुनुहुन्छ, कलेज टप्पर होइन।
कलेज टपर।
ऊ कहाँ कलेज टपर?
आज उसँग चाहिँ भेट भइरहेछ। साथी आफ्नो बारेमा यसो भनिदेऊ न अहिले के के गरिरहेको छौ होइन, केटाले राम्रो प्रगति गरिरह यार।
के केटा राम्रो प्रगति होइन, we are trying है। हामीले चाहिँ सिडनीमा कन्सल्टेन्सी स्टार्ट गरेको छ। कसैलाई केही भिजा रिलेटेड कुराहरू, कलेज चेन्जेसहरू, नयाँ कोर्स स्ट्रक्चरहरू केही थाहा पाउनु छ भने हामीलाई सम्पर्क गर्नुहुन्छ।
नाम चाहिँ भनिदिइराख न।
हाम्रो कन्सल्टेन्सीको नाम चाहिँ Destination Education and Visa Services. उहाँ हाम्रो माइग्रेसन एजेन्ट दाइ पनि हुनुहुन्छ है। दाइ हेलो एकचोटि।
अनि
Hello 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 everyone, Thakur Pokharel.
दाइको नाम चाहिँ भनिदिनु न। Thakur Pokharel होइन।
आज चाहिँ
आज चाहिँ हाम्रो लिजर टाइम भएर हामी यहाँ छौँ है। फेरि दाइहरू त यहाँ पुल खेल्नुहुन्छ भनेर फेरि नराम्रो नमानिदिनु।
आएको के छैन, फ्रेस रिफ्रेसमेन्टको लागि त डिफ्रेन्ट चाहिएको चिजहरू चाहिएको नि।
चाहियो नि, चाहिहाल्यो नि,
सधैँ मोनोटोनस भएर बसेर त हुँदैन नि त।
हुँदैन हुँदैन डेफिनेटली। तर अहिले चाहिँ हामी एकछिन ल thank you so much होइन।
ल thank you so much Sajan है।
आज चाहिँ अब यहाँ बसिरहेको छ, 5 बजीको फ्लाइट छ, अब एकछिन यो बसेर चाहिँ अनि हामी निस्किन्छ। हजुर दाजु, अब लगभग आधी घन्टा निस्किनु पर्छ होला
दाइ तपाईँको हाफ हौ।
होइन, हाफ भयो नि, जे खायो नि।
हजुर। ल see at airport.
हरेक पटक सिडनी आउँदा म उत्तिकै उत्साहित हुन्छु। सायद पहिले नै 5 वर्ष बसिसकेको यो सहरसँग केही तिता र धेरै मिठा सम्झनाहरू जोडिएर पनि हुन सक्छन्। सबै दृश्य समेट्न नसके पनि छोटो यात्रा यहाँहरू समक्ष पस्कने जमर्को गरे। यात्रामा साथ दिनुहुने समस्तमा धेरै धेरै साधुवाद रहेको छ।
ओके, र यति बेला चाहिँ हामी चाहिँ सिडनीको डोमेस्टिक एयरपोर्टमा आइसकेका छौँ। के त दोस्त, कस्तो भयो त हाम्रो सिडनी ट्रिप ओभरअल?
ब्युटिफुल, यादगार। I'm very tired.
यादगार भयो?
मेरो शरीरबाट आत्मा, एनर्जी, लाइफ, रगत सब निस्किसक्यो। I've got nothing left.
Okay, भर्खर चाहिँ हामीले यहाँ हाम्रो लेस्ली भन्ने साथीलाई भेट्यौँ। She was good. And हाम्रो लक्ष्मी दी र अजय दाई त्यो ब्याक here. कस्तो भयो हजुरहरूको ट्रिप?
ए रमाइलो।
तपाईँलाई कस्तो लाग्यो यो 2-3 दिनको ट्रिप कस्तो भयो? Worth it? तिमी थाक्या हो?
थाकेको छैन।
थाकेको छैन? र 2-3 दिनको छोटो ट्रिप थियो होइन। यो पासपोर्टको के भयो कसो भयो होइन, यसको लागि चाहिँ आइल मेक स्मल सर्ट्स होइन। त्यो दिन चाहिँ म पनि लास्टै टायर्ड थिएँ, त्यही भएर धेरै कुराहरू खिच्न पाएन। यसपालि चाहिँ मैले भने होइन, अनएक्सपेक्टेड ट्रिप भयो नि त यो त बेसिकली होइन। अनएक्सपेक्टेड भएको भएर चाहिँ हतार हतारमा निस्क्यो, हतार हतारमा गऱ्यो, धेरै कुराहरू केही गर्न पाएन, खिच्न पाएन है। तर it was good experience. अब घर गएर त्यही ब्याक टु नर्मल काम गऱ्यो होइन, अरू त के हो र होइन। ल okay, will see you Hobart है त। सो this is हाम्रो डोमेस्टिक एयरपोर्ट है, this is Jetstar होइन, चिपेस्ट फेयर अलवेज। ल फाइनली हामी चाहिँ एरोप्लेनमा बोर्ड भइसक्यो है, केएफसी खाइसकेपछि होइन। अब हामी भोलि काम छ तिम्रो, ल भोलि एउटा हामी काममा भेट्नेछौँ। Thank you, see you. Passport बनाउनु झन्झट भयो चाहिँ
भएन।
हामीले एउटा कमेन्ट भिडियो बनाउनुपर्छ टिकटकमा, मान्छेहरूले भने जस्तो गाह्रो चाहिँ छैन होइन हाम्रो है।
छैन, सबै सुरुमै मजाले सब लिएर गयो भने साँच्ची अन्त एक घन्टा पनि लागेको थिएन होला।
1 घन्टामा भइसकेको थियो है है।
त्यो मेरो कानको चाहिँ लगा नजानुहोस् होला।
यो खोल्न लाउन के के अरे भिजा, आफूसँग अहिले भएको पासपोर्ट, नागरिकताको फोटोकपी कलरमा सकेसम्म, अनि त्यो भरेको फर्म, चारवटा कुरा लिएर गएँ, $230 लिएर गयो भने 1 घन्टामा रेडी।
Welcome on board your Jetstar flight. To help us depart quickly, keep the aisle clear to allow other customers to continue boarding.
सकेसम्म बिहान जानुहोस् है त। Thank you.
यसपालिको सिडनी यात्रा सदा झैँ रमाइलो र अविस्मरणीय रह्यो। पासपोर्ट नवीकरण गर्ने काम पनि निकै नै छिटो र छरितो रूपमा भयो। दूतावासको वेबसाइटमा उल्लेख गरिएका सबै कागजात पुर्याएको खण्डमा सजिलै राहदानी लिन वा नवीकरण गर्न सकिन्छ। स्तरीय सेवा पुर्याउनु भएकोमा नेपाल सरकार र नेपाली राजदूतावास क्यानबेरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, अहिले चाहिँ हामी होबार्ट आइसक्यौँ। ओके, अब चाहिँ घर गएर आनन्दले रेस्ट गर्ने time. See you everyone until the next video है त। Thank you.